हामीले त राष्ट्रिय जनमुक्ति पार्टीले त धेरै पहिलादेखि नै धेरै कुराहरू भन्दै आएको, तर यसरी जनताको समाजमा कसैले पनि सायद राष्ट्रिय जनमुक्ति पार्टीको नाम पनि सुन्नु भएको थिएन होला। यस्तो मञ्चहरू त हामीले कहीँ पनि पाउँदा नि पाउँथेनौँ। यो मलाई त्यस कारणले गर्दा एकदम गर्व लागेको छ। यत्रो पत्रकारज्यूहरू मैले हरेक ठाउँमा भन्ने गरेको थिएँ, हामीलाई पत्रकारहरूले फलो गर्नुहोस्, किनभने तपाईँहरूलाई म भन्न चाहन्छु, हामी यहाँ धेरै पार्टीका धेरै उम्मेदवारहरू हामी धेरै सुनिसक्यौँ, हामीलाई यस्तो यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर। तर अहिले देशमा 2072 सालदेखि यता मैले आज पार्टी सुनाउनु, मेरो पार्टीको सम्पूर्ण कार्यक्रम सुनाउनै पर्छ लाग्छ मलाई। यो 8 मिनटले त पुग्थेन, मलाई 1 घन्टा चाहिन्थ्यो। तर म तपाईँलाई सर र सर्टकटमा भन्छु, अहिले जुन नेपालमा चलिरहेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक प्रतिनिधित्व, समानता भन्ने पहिला लागू भएको थियो। 11 चोटि संविधान संशोधन भयो, अझै पनि हामीले यो पुरा भएको छैन। पुनर्लेखन गर्नुपर्छ, पूर्ण सङ्घीयता हुनुपर्छ, पूर्ण समानुपातिक सभा प्रतिनिधित्व हुनुपर्छ, पूर्ण निर्वाचन, पूर्ण निर्वाचन समानुपातिक रूपले निर्वाचित गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने कुरा लेखेको छु। म पहिला तपाईँलाई दुई भागमा गराएर यो बुझाउने छु, राष्ट्रिय जनमुक्ति पार्टी किन जन्मियो र मैले किन उम्मेदवारी दिन पर्यो। त्यसमा सबैभन्दा पहिला म मेरो परिचयबाट सुरु गर्न चाहन्छु। म यही काउसती वडा नम्बर 5, अहिले पहिला शिव मन्दिर वडा नम्बर 6 मा जन्मिएको मगरको छोरा हो। एकदमै यो तपाईँहरूले अहिले हराभरा यो काउसती देख्नुभएको छ। हामी यहाँ जन्मिएर पढेर यो शिवमाई पढेर हिँड्दा काउसती यस्तो थिएन, पुरै जङ्गल थियो। हामीले छाता ओढेर स्कुलमा बस्दाखेरि छाता ओढेर पढ्थ्यौँ शिशु कक्षामा पढ्दा। त्यसपछि मैले 2048 सालमा एसएलसी दिएर पास भएर यही कुमारवर्ती कलेजमा नै +2 भन्छ अहिले, त्यतिखेर मैले आइकम पढेर त्यहाँबाट आज म यही कलेजमा आएर यसरी उम्मेदवारी दिँदै आफ्नै कलेजमा आउँदाखेरि एकदम आफ्नै घरमै आएर बोल्न पाए जस्तो। त्यतिखेर मैले 2046 सालको परिवर्तनमा पनि आन्दोलनमा नै हिँडेँ, तर म त्यतिखेरको कुनै पनि पार्टीमा लागिनँ। किन? म त्यतिखेर जेन्जी थिएँ र मलाई लाग्थ्यो कि यो पार्टीहरूले केही पनि गर्दैन। ए देख्नुभयो, 2047 सालको जब संविधान लेख्यो त्यतिखेर नै मैले भनिदिएको थिएँ अब नेपालमा द्वन्द्व हुनेछ, तर कसैले पनि पत्याउनु भएको थिएन त्यतिखेर। गलत लेख्यो, हामी विकास मात्रै गर्न जान लागेको होइन। बुझ्नुहोस्, यस क्षेत्र नम्बर 1 का जनताहरू, हामी नीति बनाउन जाने हो। त्यस ठाउँमा अहिलेसम्म बनाएको नीति गलत छ, परिवर्तन धेरैचोटि भयो। मैले धेरै अगाडि जान्न, 7 सालभन्दा अगाडि सामन्तवादको शासनको बेला भन्दिनँ, 2007 सालपछि प्रजातान्त्रिक सरकारहरू बने। त्यो पछि 36 सालमा पनि लगभग लगभग मतदान जनमत सङ्ग्रह भएको, 46 सालमा आन्दोलन भयो। 46 सालको आन्दोलनमा भने मैले 10 वर्ष जनयुद्ध भयो, युद्ध हुन्छ भनेर। 2062-64मा पनि फेरि आन्दोलन भयो। त्यसपछि 72 सालको संविधान लेखेर पनि फेरि मैले भनेको छु यो अपुरो छ, अधुरो छ, यो पूर्ण छैन। यदि यो लेखिँदैन भने अहिले लेखेर राख्नु। 2081-82 सालको मैले फागुनको आज यहाँ भनेको छु, आज 9 गते फेरि पनि द्वन्द्व हुनेछ। यसको के कारण हुन्छ म सर्टकटमा तपाईँहरूलाई बताउने छु। हेर्नु, योभन्दा अगाडि विभिन्न 7 सालका दललाई थाहा थिएन त्यतिखेर सङ्घीयता हुन्छ भन्ने, त्यतिखेरका नेतालाई थाहा थिएन, 2046 सालको नेतालाई थाहा थिएन। यो जेन्जी आन्दोलन हुनु नै तिनीहरूको अकर्मण्यता र सही किसिमले दिमाग नपुऱ्याएर संविधान नलेख्नाले गर्दा जेन्जी आन्दोलन हुनु परेको। 2064 सालको संविधान जनआन्दोलनपछि 2072 सालको संविधानले नलेखेर त्यसले गरे पनि 75 वर्ष भइसक्यो 2007 सालदेखि, किन भएन त? 2007 साल प्रजातन्त्र बन्यो। प्रजातन्त्रको परिभाषा तपाईँ हामीलाई के भनेर पढाइएको छ तपाईँहरूले सुन्नुभयो होला। हो, जनताले जनतालाई जनताद्वारा गरिने त्यो छ। तर मेरो सुन्नुहोस्, जनमुक्ति पार्टीको उसले भन्नुहोस् गलत उ गरिरहेको छ। जनतालाई कार्यकर्ताद्वारा नेताले शासन गर्नेलाई अहिले प्रजातन्त्र भनिन्छ भनेर यस्तो किसिमले चलाइराखेको छ। सबभन्दा पहिला यो नीति परिवर्तन गर्नुपर्छ। जनतालाई कार्यकर्ताद्वारा नेताले शासन गर्ने होइन, यो तपाईँहरूको दिमाग चेन्ज गर्नुहोस्। अर्को कुरो गणतन्त्र सङ्घीयताको कुरो अरू कुनै पार्टीमा छ? एक दुईजना पार्टीले मलाई यो हामी सङ्घीयताको गणतन्त्रको, गणतन्त्र त छ, सङ्घीयताको हामी नै हौँ, यसको जन्मदाता भन्छ। ती पार्टीका साथीहरू यहाँ हुनुहुन्छ भने कसैले पनि लेखेर दिनुहोस्, ती पार्टीका लेख्ने विदेशीहरू हुन्, मार्क्स, माओ, लेनिन भन्ने। त्यसमा सङ्घीयताबारे एउटा मात्रै पान्नामा लेखेको छ भने मलाई सेन्ड गरिदिनु होला, म देखाउन चाहन्छु। यो भनेको हाम्रो पार्टी 2046 सालको परिवर्तनपछि 2047 सालमा दर्ता हुँदाखेरि लेखेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भनेर हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीले लेखेको नीतिहरू हुन्। यो कुरा हामीले जनतालाई बुझाउन पाएकै थिएनौँ, भन्न पनि थिएन, हामीले कुरा कसैले पनि सुन्नु भएको थिएन। आज मलाई सुनाउन पाउँदा खुसी लागेको छ। कुनै पनि देश विकास हुनको लागि अथवा कुनै पनि व्यक्ति तपाईँलाई सन्चो हुनको लागि त्यसको पहिला रोग पत्ता लाग्नुपर्छ हो। तपाईँलाई के भएर रोग लागेको छ त्यसको मात्र डक्टरले पनि सोध्छ नि, कुन रोग लागेको छ, कस्तो भएको छ सोध्नुहुन्छ हो। टाउको दुखेको छ, यता ज्यान दुखेको छ भनेपछि बल्ल औषधि दिनुहुन्छ। तर अहिलेसम्म 2064 सालसम्म पनि जनआन्दोलन गरेर पनि यो देशको विकास हुन नसक्नु, युवाहरू विदेश जानु पर्नु हो, खेतीका यहाँ विभिन्न समस्याहरू, सुकुम्बासीका समस्या हुनुपर्नु, विभिन्न उद्योगिक व्यवसायीका समस्या हुनुपर्ने, बाटोघाटोको सुविधा हुन नसक्नु। यस पार्टीलाई तपाईँ क्षेत्र नम्बर 1 ले अझै उज्जवल देश र राम्रो प्रतिनिधि सभामा राम्रो संविधान नियम बनाउनको लागि तपाईँहरूले राष्ट्रिय जनमुक्ति पार्टीको हात मिलाएको चुनाव चिन्हमा भोट दिएर जिताउनु होला। ठिक छ, जिताउनु भएछ भने हामी अनुरोध रूपमा उठाउनेछौँ, जिताएन भने हामी ठिकै छ, हामीलाई ग्राउन्ड खाली छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, चुनावमा हार हुन्छ, जित हुन्छ हो, तर राष्ट्रिय जनमुक्ति पार्टी 2047 सालसम्म जितेको त छैन, तर हारेको पनि छैन। नहारेको पार्टी अहिलेसम्म लगातार हामी जनताको माझमा आफ्नो एजेन्डाहरू, आफ्ना भनाइहरू, आफ्ना विधानहरू राख्दै आएका छौँ। हामी हराएर जाने पार्टी होइन, एकचोटि एक दिन न एक दिन बुझाउनेछौँ जनतालाई। यो देश विकास हुन नसक्नु, रोजगार सिर्जना हुन नसक्नु, विभिन्न किसिमका समस्याहरू उत्पन्न हुनुको कारण मेन संविधानमा त्रुटिहरू छन्, गलत छन्। 2007 साल अगाडि त थियो। हस्, धन्यवाद भन्दै म बिदा हुन चाहन्छु।